शङ्का छ। जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद पनि सही सलामत अगाडि जाला। अब बन्ने सरकार सही सलामत ढङ्गले अगाडि बढ्ला, शङ्कै छ। र यसले विगतमा यसमा अग्रणी भूमिका खेल्ने पात्रहरू परिचित पात्रहरू छन्, मैले धेरै भनिरहनु पर्दैन, परिचित पात्रहरू छन्। उनीहरूको इतिहास, उनीहरूको भूमिका, यो सबै कुरा पनि देशलाई थाहा छ, जनतालाई थाहा छ, मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसपल्टको फैसलाले मेरो बारेमा पनि निकै धेरै प्रश्नहरू उठाएको छ। मैले झन्डै 6 दशक लोकतान्त्रिक आन्दोलनमा बिताएको छु। मैले अघि पनि भने, लोकतन्त्र मेरा लागि जीविकाको विषय होइन, लोकतन्त्र मेरा लागि जीवनको विषय हो। मैले आफ्नो सम्पूर्ण जीवन एक अवधि, एक चुनाव, एक फैसला, एउटा जिम्मेवारी, त्यसको आधारमा होइन, आस्थाको आधारमा, मैले निश्चित दृष्टिकोण, गन्तव्यको आधारमा देशलाई कहाँ पुर्याउने हो, कस्तो देश निर्माण गर्ने हो, आर्थिक रूपले, राजनीतिक रूपले देश कस्तो हुनुपर्छ, कसरी चल्नुपर्छ, हाम्रो लोकतन्त्र कसरी चल्नुपर्छ, त्यसको बारेमा मेरो आफ्नो दृष्टिकोण छ। सञ्चार माध्यमहरूमा अपव्याख्या गर्न खोजियो, आज सङ्कटकाल लगाउँछ, आज यस्तो गर्छ, आज सेना परिचालन गर्छ, आज उस्तो गर्छ। मैले भन्दै रहेँ, म राजनीतिक बाहेक अराजनीतिक खालका हत्कण्डा जनता र जनप्रतिनिधि संस्थाहरूका बीचमा बाहेक अन्यत्रबाट कुनै अस्वस्थ गतिविधि, अस्वस्थ तरिकाबाट अनुचित हत्कण्डा प्रयोग गरेर अगाडि जान मलाई मन्जुर छैन। किनभने मैले लोकतन्त्रका लागि जीवन समर्पण गरेको छु र अब 70 वर्ष पुगेपछि मैले झन्डै झन्डै थाहा पाएदेखि 14 वर्षको उमेरदेखि लडाइँ गरेर आएँ लोकतन्त्रका लागि। र आज कन्स्टिट्युसनल मोरालिटीका कुरा म माथि उठाइयो। कन्स्टिट्युसनल मोरालिटीको कुरा को मापदण्ड कुन चाहिँ न्याय सम्पादनका लागि कन्स्टिट्युसनल मोरालिटीको कुरा उठ्यायो मलाई थाहा छैन। तर कन्स्टिट्युसनल मोरालिटी मेरा लागि जसले जेल नेल खटेको छ, यातना सहेको छ, जीवन जोखिममा राखेर सङ्घर्ष गरेको छ, आधा शताब्दीभन्दा अलिक बढी नै समय। र म फेरि पनि भन्छु, मेरो मन मस्तिष्कमा देश बाहेक, देशका जनता बाहेक, देशको सुरक्षा बाहेक, देशको स्वाभिमान बाहेक, देशको सार्वभौम सत्ता र स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक अनि देशको विकास, देशमा सुशासन, एउटा सभ्य समाजको स्थापना, सामाजिक न्याय र समानता सहितको समृद्धि, जसबाट अधिकार सम्पन्न जनताले अवसरसम्म पुग्न पाएर निर्भय जीवन बाँच्न पाउने, निर्भय जीवन बाँचेर सम्मानजनक ढङ्गले समान हैसियतमा बाँच्न पाउने अधिकार राखुन्, त्यो स्थिति निर्माण गर्न सकियोस् र नेपाललाई सुखी नेपालीको देश बनाउन सकियोस्। सुन्दर, समृद्ध, सुशासनयुक्त, सुसभ्य देश होस्।
र सुखी नेपाली जनता हौँ। यसका निम्ति लोकतान्त्रिक प्रणाली चाहिन्छ। त्यस्तो प्रणाली चलाउन लोकतान्त्रिक संविधान र कानुन चाहिन्छ। त्यसलाई सञ्चालन गर्न त्यो संविधान बमोजिम अगाडि बढ्ने इमान्दार अठोट चाहिन्छ। त्यो बाहेक मेरो मन मस्तिष्कमा केही पनि रहेन। मैले आफ्नो स्वार्थलाई महत्त्व दिनुपर्ने कहिल्यै परिस्थिति पनि बनेन र म दिँदा पनि दिन्न। म देशवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा भन्न चाहन्छु, म सरकारमा जाँदा होस्, सरकारमा बसेर काम गर्दा होस् अथवा सरकारबाट जनताले हटाएको होइन मलाई। फेरि पनि म भन्न चाहन्छु, जनताको बीचमा जाने दिन आओस्, त्यति बेला यी कुराहरूको फैसला जनताले दिनेछ। आज म आदेश परमादेशबाट सरकारबाट हटेको छु, तर मेरो प्रतिबद्धता, मेरो देश र जनताप्रतिको प्रतिबद्धता सरकारमा हुँदा वा नहुँदा, जेलमा बस्दा पनि म यत्तिकै निष्ठाका साथ बसेको थिएँ, यत्तिकै आशावादिताका साथ बसेको थिएँ। जति बेला निरङ्कुश राजतन्त्र थियो, जति बेला तानाशाही व्यवस्था थियो, पञ्चायती तानाशाही निर्दलीय निरङ्कुश व्यवस्था, त्यति बेला नेल हत्कडी लगाएर चिसो छिणीमा राखिँदा पनि मेरो विश्वास, लोकतन्त्रप्रतिको विश्वास, देश र जनताप्रतिको माया किंचित कम भएको थिएन। आज पनि हुँदैन। म फेरि आफ्नो कर्तव्य पालनामा देश र जनतालाई शिरमा राखेर कर्तव्य पालनाको आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहनेछु। यो कुरा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। नेकपा एमालेको सरकार ढलाइयो। यो सरकार किन ढलाइयो भने यस सरकारले देशको सार्वभौम सत्ताको पक्षमा दृढताका साथ काम गर्यो, विकासका कामलाई तीव्रताका साथ अगाडि बढायो, सुशासनका निम्ति अथक प्रयास गर्यो, जनतालाई राहत सुविधा पुर्याउने कुरामा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा, ज्येष्ठ नागरिकदेखि बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, पछाडि परेको समुदाय, उनको बारेमा चिन्ता गर्यो, उनीहरूलाई कसरी माथि उठाउन सकिन्छ र अगाडि बढाउन सकिन्छ त्यसमा चिन्ता गर्यो सरकारले। र यी दिशाहरूमा थुप्रै कामहरू गर्यो। अरू त कुनै कारण छैन यो सरकार हटाउनु पर्ने, कुनै कारण छैन। कुनै राजनीतिक दल छटपटाउनु पर्ने त कुनै कारण छैन। जनताका बीचमा जाउँ भन्दा नजाने, जान आँट नगर्ने, जनता भनेको सुन्ने बित्तिकै, निर्वाचन भने सुन्ने बित्तिकै थर्रा हुने, अनि अदालत गएर मुद्दा लडेर करसाबारीको झगडा हो यो। गजबसँग प्रधानमन्त्री विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ, हामी सबै परीक्षित हुन बाँकी हुन्छ। सरकार ढाल्न बाहिरबाट त कोसिस भयो भाइ, षड्यन्त्र कहाँ कहाँबाट भए म त्यता जान चाहन्न। षड्यन्त्र भाइ, षड्यन्त्रले विभिन्न अपवित्र गठबन्धनहरू जन्मायो। नेकपा एमाले पार्टी फुट्यो, फुटाइयो, कुनै कारण थिएन। सरकार राम्ररी काम गरिराखेको थियो, पार्टी चलिराखेको थियो, केही मान्छेहरूको महत्त्वकांक्षा। मैले पदको अगस्त्य महत्त्वाकांक्षा भनेको थिएँ, कहिल्यै तृप्त नहुने महत्त्वाकांक्षा, त्यसले ईर्ष्या जस्ता कुराहरूले पार्टीभित्र भयङ्कर अस्वस्थता पैदा भयो। म निर्वाचित अध्यक्षलाई थाहा नदिकन पार्टीबाट हटाउने सम्मका काम भए, सबैलाई थाहा छ। दलको नेताबाट हटाएर अध्यक्षबाट हटाएर मै अध्यक्ष भएँ भनेर पगडी लगाउने काम भए। म 56 वर्षदेखि यस देशका लागि लडेर आएको, कम्युनिस्ट आन्दोलनका लागि लडेर आएको र कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन छिन्न भिन्न भएका बेला पुनर्गठन गर्नका लागि शिला सँगालो गर्दै त्यहाँबाट सुरु गरेको, 50 वर्षभन्दा अगाडि आन्दोलनको एकता र एकीकरण सुरु गरेको व्यक्तिलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेका समेत ती कुराहरू पनि हामीले देख्यौँ। र पार्टीभित्रैबाट अन्तिममा पनि अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 जनाले राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने, पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्ने हो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगत्वा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा गयो र यस्ता आपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ। राष्ट्रमा एउटा उत्साह आएको थियो, विकास हुन सक्ने रहेछ, हामी गर्न सक्ने रहेछौँ, हामीले देशलाई सुरुङ युगमा प्रवेश गरायौँ, हामीले तुइनहरू विस्थापित गऱ्यौँ, धेरै ठुलो मात्रामा बाटाहरू बनायौँ, हाइवेहरू बनायौँ, सडक पुलहरू बनायौँ, स्कुलहरू बनायौँ, कलेजहरू बनायौँ, पुनर्निर्माणका विशाल कामहरू गऱ्यौँ र यो सबै देख्दाखेरि विकास हुन सक्ने रहेछ भनेर विश्वास जनतामा पलायो। त्यो विश्वास त्यसबाट आत्तिएकै तत्त्वहरूले यो सरकार लोकप्रिय हुन थाल्यो, यसले विकास गर्यो भनेर यसका विरुद्ध विषवमन गर्ने, अफवाह फैलाउने, झुटा कुराहरू प्रचार प्रसार गर्ने क्रियाकलापहरू मचाइरहे, जसले गर्दाखेरि आज जनतामा अलिकति केही अन्यल भ्रम पार्ने कोसिस भएको छ। कति पर्छ त्यो आफ्नो ठाउँमा होला र म भन्न चाहन्छु, हामी जनतालाई अन्यलमा पर्न, भ्रममा पर्न दिँदैनौँ। कुनै पनि हिसाबले यस देशको सार्वभौम सत्ता, यस देशको स्वाधीनता, यस देशको भौगोलिक अखण्डता, यस देशको राष्ट्रिय हित, लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता सहितको लोकतन्त्र, लोकतन्त्र सजीव अभ्यास सहितको लोकतन्त्र, यसमा हामी पछाडि पर्न दिँदैनौँ। हामीले थालेका विकास प्रयासहरूका अभियानहरूलाई किञ्चित हामी अल्पत्र पर्न दिँदैनौँ। हामी प्रतिपक्षमा भएर पनि खबरदारी गरिरहन्छौँ, तर प्रतिपक्षमा बस्ने म्याद पनि बेसरी नै भएदेखि 1.5 वर्ष न होला, त्योभन्दा अगाडि त कसैले रोक्ने ठाउँ त छैन होला, फेरि जनताका बिचमा जानुपर्ने होला। हाम्रो रोड म्याप, हामी फेरि पनि देशप्रति जिम्मेवार छौँ, लोकतन्त्रप्रति जिम्मेवार छौँ र मैले सुरुमै भने हामी विधिको शासनमा विश्वास गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकाको सिद्धान्तमा विश्वास गर्ने। कतिबेर के फैसला भयो, एउटा एकाध फैसलाको कुराबाट हामी विचलित हुँदैनौँ र यसलाई कुनै हिसाबले कहीँ तलमाथि परेको छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने ठान्छौँ। र अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ, संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन र जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ। म पार्टीका कार्यकर्ता साथीहरूलाई यस बीचमा आग्रह गर्न चाहन्छु, धैर्यता संयम गुमाउने होइन, आत्मविश्वास कम हुन दिने होइन। हामी देश र जनताप्रति समर्पित शक्ति हौँ। देश र जनताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको सजीव रक्षा, सजीव कार्यान्वयन र त्यसको समयानुकूल विकास गर्दै जाने अभिभार हाम्रो काँधमा छ। समृद्ध नेपाल र सुखी नेपाली हामीले राष्ट्रिय आकांक्षा भनेका छौँ। त्यो आकांक्षा पूरा गर्ने अभिभार हाम्रो काँधमा छ। त्यसकारण म पार्टीका कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, सबै पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, युवा पङ्क्तिलाई भन्न चाहन्छु, युवा पिँढीलाई भन्न चाहन्छु, यो देश युवा पिँढीको, यो देश आगामी पुस्ताको, यो देश भोलिको पुस्ताको। त्यसकारण भोलि हामीले हाम्रा सन्ततिले फेरि हामीले जस्तै कठोर सङ्घर्ष गर्न नपरोस्, यसका निम्ति हामीले एउटा मजबुत आधार छोडेर जाउँ, एउटा सुन्दर विकसित समाज निर्माण गरेर जाउँ। त्यसका निम्ति हामी सबै हरेस खाएर होइन, उच्च मनोबल राखेर अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु यस घडीमा कि हामी विभिन्न ढङ्गले अनेक प्रकारका हाम्रा विविधताहरूलाई अनेक शक्तिले उछाल्न सक्छन्। विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सम्पदा हो। तर हामीले त्यस कुरालाई वैमनस्यता, लडाइँ झगडाको विषय बनाउनु हुँदैन। त्यो समृद्धिलाई हामीले सम्पदाको रूपमा प्रयोग गरेर एकताबद्ध बनाउनुपर्छ र हाम्रो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नेछ। एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ। हामीले एकताबद्ध राष्ट्र, सुदृढ राष्ट्र, त्यसका निम्ति योगदान गरौँ र लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्न म फेरि एकपल्ट सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यस अवधिमा हामीलाई साथ सहयोग र उत्साह प्रदान गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले नेतृत्व गरेको, मेरो नेतृत्वमा सञ्चालित सरकार ऐतिहासिक रूपमा सफल सरकार, यसको सफलतामा धेरैको योगदान छ र तपाईहरू सबैको सद्भावले यो सफलता प्राप्त भएको र हामीलाई अहिले पनि ऊर्जा दिइरहेको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, देशभित्र देश बाहिर रहेका सबै राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू, कोभिड विरुद्धको लडाईँमा अग्रमोर्चामा खटिएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी अरू तमाम साथीहरू, सबैप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो विकास प्रयासमा निरन्तर सहयोग दिने मित्र राष्ट्रहरू र त्यहाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूप्रति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले भर्खरै मैले कोभिड-19 सम्बन्धमा त्यसको विरुद्धमा खोपको कुरा गरेँ। यदि मित्र राष्ट्रहरूको साथ सहयोग हुँदैन थियो भने, उहाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको साथ सहयोग हुँदैन थियो भने यो सफलता हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। त्यसकारण म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको रक्षा र सुदृढीकरणका लागि हामी 24 घण्टा सजग भएर अब पनि खडा हुनेछौँ। थालिएका अग्रगामी कदमहरूको निरन्तरताका लागि खबरदारी गरिरहनेछौँ। मुलुकलाई अस्थिरतातिर, अर्थतन्त्रलाई ओह्रालो दिशातिर, जनतालाई अन्धकारतिर र संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध हामी चट्टान बनेर उभिनेछौँ। मेरो पूर्ण विश्वास छ, मुलुकले सुरु गरेको अग्रगतितिरको यात्रा कसैले पनि बिथोल्न सक्ने छैन र हामी त्यो बिथोल्न दिने पनि छैनौँ। बादलले एकछिन अँध्यारो पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न सक्दैन। नेपाललाई समृद्ध र नेपाली जनतालाई सुखी बनाउने महान अभियानमा म र मेरो पार्टी सधैँभरि अग्रमोर्चामा डटिरहनेछ। एकछिन बादल लागेको छ, फेरि सूर्य बादल हटाएर उदाउनेछ। सबैमा धेरै धेरै धन्यवाद।